सो गाइज, हाम्रो च्यानलमा तपाईँहरूलाई स्वागत छ। सो गाइज होइन, हामी अब हामी भन्न आइरहेछौँ, तर इन्ट्रोभन्दा पहिला सबैले थाहा होला नि के गर्ने, लाइक एन्ड सब्सक्राइब जसले जसले गर्छ त्यसले एउटा म्याजिक देख्छ।
हामी
ल
अनि हामी चाहिँ आज कुन भिडियोको रियाक्सन गर्न गइरहेको छौँ भने चाहिँ ह्रस्व दीर्घ भन्ने ट्रेलरको रियाक्सन गर्न गइरहेछौँ। अनि त्यो चाहिँ हामीलाई किन इन्ट्रेस्टिङ लागेको भन्दा हाम्रो नेपालमा पनि ह्रस्व दीर्घ फिल्ममा चाहिँ इन्डियन कलाकारहरू ल्याएर चाहिँ खेलाउनु भइरहेछ। त्यो भएको कारणले चाहिँ हामीलाई एकदमै इन्ट्रेस्ट लागिरहेछ। अहिले चाहिँ हामीले फिल्म हेरेको छैन। कार्तिक 30 गतेबाट चाहिँ फिल्म लागिसकेको छ, हल हलभरुमा देशभरि नै लागिसकेको छ। अनि अरूले चाहिँ हेर्दै हुनुहुन्छ। अनि आज चाहिँ अब हामी चाहिँ ट्रेलर हेरेर ट्रेलर कस्तो छ अनि त्यसपछि चाहिँ हामी हेर्न गइरहेको छौँ। अनि हामी छौँ मामा भान्जा। अनि यसको चाहिँ कस्तो रियाक्सन अनि कस्तो हुन्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला है त। Let's go. Okay.
स्वर्ग जस्तो नेपालको पवित्र धाम देवधाम, जहाँ राजनीतिको र पनि छैन। धर्मको कर्मले बनाएको थियो।
सो गाइज, हेर्दाखेरि त एकदम खतरा। हजुरहरूले जसले जसले बाह्र गाउँ हेरेर त्यसलाई त याद होला। त्यो मुभीमा अर्जुन हो कि को पो हुन्थ्यो, यस्तो खतरा हान्थ्यो नि दुवैजना अर्जुन र त्यो हुन्थ्यो। तर त्यस्तै मुभी ल्याइरहेको मलाई रिलेटेड। ल
नै यहाँको नीति हो र यसका कर्ता हुन् महामन्त।
महामन्तज्यूलाई थाहा भयो भने
मलाई लागिरहेको यो स्वामी भक्त होला।
स्वामी भक्त प्लस रिलेटिभ्स छ, सबै रिलेटिभ। तपाईँ अब त्यो हेर्दै जाउँ न कस्तो छ अब।
ल ल
हामी के बुझ्छौँ त्यही भन्नु, हामी जे मन छ प्रतिक्रिया दिनु।
घाँटी काटिन्छ।
यो भगाउ.com भने के हो? हस्पिटलबाट बिरामी भगाइदिन्छ। हुँदा हुँदा आज बिहा मण्डपबाट मेरो बेहुलो छोरो नै भगाइदियो।
सुपर ग्लु हो क्या हो, 7 जन्मसम्म पनि छुट्दैन जस्तो छ।
सुपर सेबी बहुत मास्ती।
मामा, म टाँसिएँ।
कसरी टाँसियो? कोसँग टाँसियो? किन टाँसियो? जेम्स बन्डको स्टाइलमा खोजी गर।
हामी के चोर जस्तो लाग्छ तिमीलाई?
होइन, हत्याराहरू जस्तो।
मलाई चाहिँ आदर्श मिश्र चाहिँ मेरो बिग फ्यान हो उहाँको चाहिँ म। अनि आदर्श मिश्र चाहिँ मलाई एकदम मनपर्छ। उहाँ पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ कमेडियनमा एकदम राम्रो, कमेडियनमा राम्रो हुनुहुँदो रहेछ। यो चाहिँ कमेडियन अनि त्यसपछि एक्सन अनि लभ स्टोरी सबै मिक्स छ जस्तो लाग्यो है।
हामी एकचोटि अब हामी अर्कोचोटि रियाक्सन गर्दाखेरि एउटा बब्बाल भिडियो बनाउँछ।
त हरायौँ जस्तो छ।
बल्ल त भेट भए जस्तो छ।
तेरो आचार संहिताले के भन्छ यसको विषयमा? यसलाई सारा संसारले एउटै कुरा भन्छ। के? प्रेम।
म घाम, तिमी पानी, हामी यो धरतीमा भेट्नु नै त थियो नि। तिमी रसो, म दीर्घ, हामी शब्दकोशमा अटाएकै त छौँ नि।
धोती उचालेर किन उभिरहेछस्? सबै सामान देखिरहेको छ, छिटो तर बस।
यही हो तपाईँको छोराको संस्कार।
संस्कारको कुरा नगर्नुस् महामन्तज्यू।
मैले आफ्नो निर्णय लिइसकेँ। धक्का दिएर आश्रमबाट बाहिर निकालिदिनु।
रोहिमावे।
तर नि हेर्दाखेरि जसलाई निकालिदिउँ भने त्यो सबसे राम्रो भक्त लागिरहेको मलाई त।
उहाँ चाहिँ मतलब के छ भन्ने यसमा चाहिँ के लाग्यो भने चाहिँ यहाँसम्म हेर्दै आउँदाखेरि चाहिँ हिरोको चाहिँ अलिकति एक्टिङ चाहिँ अलिक कमै भए जस्तो लाग्यो। हिरोको चाहिँ त्यति राम्रो फिल्मलाई सुहाएको जस्तो चाहिँ लागेन है मेरो विचारमा चाहिँ। अब आफूले मनमा लागेको कुरा भन्ने हो। यहाँसम्म हेर्दाखेरि चाहिँ हिरो चाहिँ त्यति धेरै ऊ लागेन, इन्ट्रेस्टिङ लागेन। अनि अरूहरूको एक्टिङ अनि सबैजनाको चाहिँ बबाले लाग्यो। ल
सिंह आफ्नो तागतले राजा बन्छ, किनकि जङ्गलमा कहिले चुनाव हुँदैन। अब आउने अमावस्याको रात त्यसको अन्तिम रात हुनेछ।
होइन होला मा।
हेर्दाखेरि लाग्छ कसले कसको लागि पुरा बब्बाल फाइट गरेर। जसलाई जसलाई हेर्नु छ हेर्नुहोस्। हामी भन्दैछौँ।
कसको लागि गरेको छ? हिरोनीको लागि गरेको
यो केटीसँग तिम्रो के सम्बन्ध थियो?
खबरदार, तपाईँ मेरो पहिचान र क्षमतामा औँला उठाउँदै हुनुहुन्छ।
त भेटाउँदैन सब।
सबै आश्रमको मान्छेको अगाडि तेरो असलियत खोलिदियो। मैले त्यसो गरेँ भने मेरो परिवार मरे तुल्य हुन्छ। निस्किहाल यहाँबाट।
हरि कहाँ छ?
तिम्रै धाम होइन यो। उसको शिरमा शिव र विष्णुको हात छ।
काममा।
जीवन चल्ला, हावा थाके पनि जीवन चल्ला, तर आमा नभए संसार रोकिन्छ। ठप्प।
उसले भर्खर भनेको कुरा चाहिँ सही हो।
सही। अनि के भन्दा उहाँ चाहिँ विपना थापा हुँदो रहेछ आमाको रोलमा खेल्नुहुने। उहाँको एक्टिङ चाहिँ मलाई एकदम राम्रो लाग्यो र उहाँको पुरानो फिल्महरू हेर्थेँ मैले पहिला एकदमै धेरै, र अहिले चाहिँ उहाँले चाहिँ यो फिल्ममा पनि खेल्नु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि उहाँको चाहिँ यो फिल्ममा आमाको रोल गरेको चाहिँ मलाई एकदम राम्रो लाग्यो है। ल यस्तै गर्दै जानु, अनि यस्तो अब फिल्म इन्डस्ट्रीबाट टाढा नहुनु होला विपना दिदी। अब नेक्स्ट फिल्ममा पनि तपाईँलाई देख्न पाइयोस् है। मलाई यो भिलियन चाहिँ कस्तो खतरा लाग्यो क्या, इन्डियन फिल्म
कसैले नसोचेको, नदेखेको, नसुनेको
इन्डियन होइन, नेपाली
होइन नि, इन्डियन हो।
यही युगबाट सुरु भएको यो हो हरि र नारायणीको कथा।
हो नि, तिमी यो चाहिँ फिल्म चाहिँ नेपाली हो होइन,
यो कस्तो रहस्य दीर्घ?
त्यो तर
अनि इन्डियन कलाकारहरू पनि छ, नेपाली कलाकारहरू पनि छ क्या, मिक्स छ। हस् त आरै ल्याउला जस्तो क्या।
26, 27, 28, 29, कार्तिक 30 सबै आउनुहोला है।
ऊ चाहिँ कमेडियन हो क्या, इन्डियन पनि एकदम कमेडियन, साउथ इन्डियन फिल्म बनाउने।
ल ल, सो गाइज होइन, यो भिडियो त राम्रै भयो।
अनि
सो होइन, हाम्रो अहिले मेरो मामाको अहिले च्यानल डाउन गइरहेको छ, छिटो छिटो अगाडि बढ्नुहुन्छ। च्यानल त अलि डाउन चलिरहेको है।
मेरो भान्जाले मागिदिरहेको छ नै, छिटो छिटो सब्सक्राइब गरेर मलाई चाहिँ 1000 सब्सक्राइबर चाहिँ चाँडै पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु।
सब्सक्राइब
अनि फिल्मको लास्टमा चाहिँ के भन्न चाहन्छु भने
1000 सब्सक्राइबर पुगेपछि हामी एउटा गिभ अवे गर्छौँ माइकको।
अनि म चाहिँ लास्टमा के भन्न चाहन्छु भने फिल्म हेरिसकेपछि अब सबैले आफआफ्नो भनाइ राखिराख्नु भएको छ, इन्डियन कलाकारहरू चाहिँ भित्राएर नेपालमा थिएन र भने जस्तो। अनि त्योभन्दा पनि अब फिल्म अनुसार अब जो जो भित्राए पनि फिल्मले हामीलाई चाहिँ इन्जोय गर्ने हो, इन्टरटेनमेन्ट गराउने हो, हामीलाई चाहिँ फिल्म हेरेर हामीले इन्जोय लिने हो। त्यो कारणले गर्दा चाहिँ जो जो हाम्रो उसमा भित्राए पनि केही फरक पर्दैन, फिल्म राम्रो बन्नु पर्यो। अनि जे भए पनि नेपालमा पनि इन्डियन कलाकारले आएर फिल्म खेलिदियो अरे भनिसकेपछि अनि त्यो पनि एउटा गौरवकै कुरा हो। अनि त्यो अहिले हाम्रो फिल्म इन्डस्ट्री पनि डाउन भएको अवस्थामा चाहिँ त्यस्तो इन्डियन कलाकार चलेको कलाकारहरूले नेपालीले को फिल्म बन्छ र भने जस्तो थाहा बन्छ र भने जस्तो लाग्थ्यो उहाँहरूलाई, उहाँहरूले आएर खेलिदिइसकेपछि चाहिँ अनि एकदम राम्रो कुरा हो। त्यो भएर चाहिँ मलाई चाहिँ राम्रो लागिरहेको छ यो कुरामा चाहिँ। म चाहिँ नो नेगेटिभ कमेन्ट्स, एकदम सबै कुरा राम्रो छ। र अब हामीले चाहिँ रियाक्सन चाहिँ भर्खर भर्खर सुरु गरेको, अब के कस्तो भयो, राम्रो भए पनि नराम्रो भए पनि जे जसो भए पनि प्रतिक्रिया दिनु होला र मलाई के अरे 1000 सब्सक्राइबर चाहिँ चाँडै पुऱ्याइदिनु होला। Okay, bye bye, see you next time. फेरि भेट्छ।
सो गाइज, मेरो पनि च्यानल छ एउटा, जसको नाम हो समी प्यान्ट सौगात। तपाईँहरू गएर सर्च हान्ने अनि मलाई पनि सब्सक्राइब हान्ने।
ओके।
ओके, ल, सी you tomorrow.